दशैंको दोस्रो दिन सोमबार देवी दुर्गाका स्वरूपमध्ये ब्रह्मचारिणी भगवतीको पूजा गरियो। घटस्थापना गरेसँगै नवदुर्गाका 9वटा स्वरूपहरूको पूजा गर्ने परम्परा। दशैंको दोस्रो दिन देशभरिका नवदुर्गा मन्दिर र शक्तिपीठहरूमा भक्तजनहरूको भिड। सरकारको विरोध गर्ने नाममा अराजकतावादको सहारा नलिन नेपाली काङ्ग्रेसलाई पर्यटन मन्त्री योगेश भट्टराईको सुझाव। लोकतन्त्रवादीले अराजकतावादको घोडा चढ्न नसुहाउने भन्दै सिंहमाथि सवार हुनु जस्तै भएको टिप्पणी। भ्रष्टाचार विरोधी अभियानका नाममा सञ्चालित गतिविधि काङ्ग्रेसको सहयोगमा भएको कतिपयको बुझाइ। नेपालीको महान पर्व दशैं र तिहारका सार्वजनिक बिदामा पनि सरकारी स्वास्थ्य सेवा सुचारू गर्न सबै स्थानीय तहलाई सरकारको निर्देशन। सबै अस्पताल, अस्पतालका फार्मेसी तथा एम्बुलेन्स 24 घण्टा सञ्चालन तथा राजमार्ग वरिपरिका स्वास्थ्य संस्थालाई थप तयारीमा राख्ने व्यवस्था मिलाउन निर्देशन। हाल भइरहेको डेङ्गु महामारीका रोकथाम तथा उपचार सेवा प्रभावित हुन नदिन विशेष व्यवस्था गर्न पनि आग्रह। नौबेसे नागढुङ्गा सडकको लगातारको जामबाट दशैंमा घर फर्किने यात्रुले शास्ति खेपेपछि धादिङ प्रहरीले अपरेसन टोली परिचालन गर्यो। सोमबार बिहानैदेखि जाम पूर्ण रूपमा हटेको र सवारी साधन सहज ढङ्गले गन्तव्यतर्फ अघि बढेको जिल्ला प्रहरी कार्यालय धादिङको भनाई। यात्राको दौरानमा कुनै समस्या आएमा कार्यालयको कन्ट्रोल रुमको टेलिफोनमा सोझै गुनासो गर्न यात्रुहरूलाई आग्रह। नेपाललाई सोमबार प्रधानमन्त्री केपी शर्मा ओलीद्वारा खुल्ला दिशामुक्त देश घोषणा। खुल्ला दिशामुक्तको मानक पूरा गर्ने नेपाल दक्षिण एसियाकै पहिलो देश बन्नुका साथै अन्तर्राष्ट्रिय प्रतिबद्धता समेत पूरा। कार्यक्रममा सातै प्रदेशका मुख्यमन्त्रीहरू, जिल्ला समन्वय समिति तथा स्थानीय तहका जनप्रतिनिधिहरू पनि सहभागी। साखु जोरपाटी सडक मर्मतको माग गर्दै सोमबारदेखि सरकारवाला निकायलाई ध्यानाकर्षण गराउन स्थानीय बासिन्दा पुनः आन्दोलनमा उत्रिए। सडकको अवस्था दयनीय भएकाले दशैंभित्र सडक मर्मत गरी सहज रूपमा आवतजावत हुने वातावरण मिलाउन माग। पटक पटक आन्दोलन गर्दा पनि समस्या समाधान नभएकाले पुनः सडक सङ्घर्षमा आउन बाध्य भएको भनाई। नाइजेरियाको कादुनामा स्कुलका नाममा रहेको एक यातना गृहबाट प्रहरीले झन्डै 500 जना युवा तथा बालक किशोरलाई उद्धार गर्यो। धेरै बन्धकलाई फलामको साङ्लोले बाँधिनुका साथै केही पीडितलाई गम्भीर तहको यातना दिई यौन शोषण गरेको पाइएको सरकारी अधिकारीद्वारा जानकारी। आर्थिक रूपले विपन्न परिवारले आफ्ना सन्तानले शिक्षा पाउने आशमा त्यस ठाउँमा पठाउने गरेकोमा शिक्षा पाउनुको सटो गम्भीर यातना भोग्ने गरेको उल्लेख।